हेलो एभ्रिबडी, नमस्ते, स्वागत छ। म आमोस तामाङ, नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका। हाम्रो गणेश सरलाई धन्यवाद। यहाँ उहाँले केही स्टोरी जान्न चाहनु भएको छ। यहाँ के अरे अलपसल.com ब्रान्च लर्के पसल तारकेश्वर 1 नुवाकोट भनेर लेखिएको छ। तपाईँहरूले यस्तै बोर्ड धेरै ठाउँमा देख्नुभयो होला। हामी चाहिँ अलपसल.comको एउटा ब्रान्च हौँ। यो अहिले चालु भएको चाहिँ कति 5 वर्ष भयो के अरे, अहिले यो विस्तार भएको भर्खरै हो। ल, हाम्रो पसलमा तपाईँहरूलाई स्वागत छ। तारकेश्वर गाउँ पाली वरपर जो कोही हुनुहुन्छ एकदम तपाईँलाई स्वागत भन्न चाहन्छु। हुन्छ, हाम्रो सिस्टम चाहिँ यस्तो छ। हाम्रो बहिनी, तपाईँको जे जति बिलिङ्सहरू हुन्छ, तपाईँको यो बिलिङ्सहरू रेकर्ड हुन्छ। तपाईँको आफ्नो के अरे यो परिचयसहितको नामसहितको बिल यहाँ हामीले के अरे निकाल्छौँ। अनि केही गरी तपाईँको सामान छुटपुट भएमा तपाईँको त्यो बिलको रेकर्डको आधारमा यो सामान खोज्न सकिन्छ। त्यति मात्रै होइन, हामीसँग सिसी क्यामेराहरूको पनि व्यवस्था भएको हुनाले यहाँ सामान हराउने छुट्ने भन्ने कुनै पनि डर हुँदैन। अनि यो सिसी क्यामेराको मोनिटर यता भइरहेको हुन्छ। अनि ल हामी पसल घुमौँ है त। यहाँ हामीसँग खाद्यान्न है, यो हामीलाई चाहिने दैनिक प्रयोजनका खाद्यान्नको सामग्री यो सेक्सनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ डिलरसिप आफैले ल्याएर झार्ने अनि एक्सचेन्ज सिस्टम भएको हुनाले के अरे सामान चाहिँ हाम्रो फ्रेस नै हुन्छ है त। ल, अब यहाँनिर तपाईँलाई चाहिने सामग्री यसरी घुम्न सक्नुहुन्छ। यो खाद्यान्न क्षेत्र भयो, त्यसपछि यो रसायन प्रयोग भएका केही क्षेत्रहरू यहाँनिर छन् है। साबुनहरू भयो। अब तपाईँलाई चाहिन्छ यो खुद्रामा चाहिन्छ भने यो दानाहरू पनि यहाँनिर छ है त। ल, साबुन कुन चाहिँ प्रयोग गर्नुहुन्छ? अब यो के अरे अरू हाम्रो कृषिलाई चाहिने केही सामग्रीहरू पनि यहाँनिर छन्। प्रशस्तै गरी स्टेसनरी एकदम सुपथ मूल्यमा तपाईँहरूले स्टेसनरीको सामानहरू पाउन सक्नुहुन्छ है त। इलेक्ट्रोनिक सामानहरू के अरे इलेक्ट्रोनिक भन्नु के हो भने तपाईँलाई चाहिने बत्तीहरू, टर्चहरू, बल्बहरू अनि मल्टिप्लग अप्सन भयो। साथै के अरे यो बच्चाहरूको लागि, स्कुले बच्चाहरूको लागि यो जुत्ताहरू पनि छ, कुन साइजको चाहिन्छ है त। यहाँनिर बिजुलीको सामग्री अनि यो डाइफरहरू है, सानो ठुलोको डाइफरहरू एडल्टको लागि, ठुलो मान्छेको लागि, कोही बिरामी हुनुहुन्छ र लामो यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले पनि यो डाइफर लगाएर यात्रा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो सर्ट गर्नु चाहिँ मिल्ला, लङ लगाइहाल्नु नमिल्ला, मानवपाथीहरू यता छन्। ल, रेनकोटहरू है त, यो भयो। ल, माथिको यात्रा छ, सिस्टमलाई चाहिँ अन राख्नुलाई सायद
अब तपाईँले यो तपाईँलाई यो चाहिँ गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँलाई त?
हजुर। गएर युएमा 2009मा गएर 2018मा नेपाल रिटर्न भएको। युएमा जाँदाखेरि हामी एउटा लेबरको हिसाबले गएको, नन स्किल लेबर भनेर गएको है, एग्रिकल्चर भिसाको नन स्किल लेबरमा। त्यतिखेर तलब भनेको जम्मा 800 थियो। त्यो 800 तलबमा झन्डै हामीले 2 वर्ष काम गऱ्यौँ होला। 800 भनेको नेपाली 14,000 हुन्थ्यो त्यतिखेर। त्यति पैसाको लागि हामी अपमानित तरिकाले, म नेपालको एयरपोर्ट छिर्दादेखि नै अपमानित के अरे यो तरिकाले छिर्नु परेको थियो। अब हाम्रो नेपालको एजेन्सीहरू त्यस्तै थियो, त्यसरी नै छिराइयो है। सरकारी कर्मचारीदेखि लिएर नेपालदेखि अपमानित हुँदै उता युएको एयरपोर्ट पुग्दाखेरि पनि हामीलाई कुल्ली नेपाली भनेपछि त्यत्तिकै हेयाको दृष्टिले हामीले व्यवहार गरेको थियो। म मात्रै होइन, त्यसरी हामी 40-45 जना साथी थियो, प्रायः सबै साथीहरूले त्यस्तै के अरे व्यवहार के अरे भोग्नु परेको। त्यो सँगसँगै 800 स्यालेरी भनेको केही पनि थिएन है। अनि धेरै समयसम्म हामी सस्तोमा काम गर्नु पऱ्यो। त्यहाँनिर स्यालेरी बढाउन जानु पऱ्यो भन्दाखेरि ए तिमीहरू जस्तो गरिब कति छ कति छ, कति पाउँछ कति पाउँछ, काम गर्न मन लाग्यो छोडेर जाऊ भन्यो भन्ने। अनि नेपालबाट त्यत्रो लाख तिरेर दलाललाई पैसा बुझाएर उता पुगेको, अब उतिर फर्केर आउँ, यहाँको पैसा कसले तिर्ने, बाध्यात्मक भएर हामी काम गर्नु पऱ्यो है।
आयो आयो।
अनि यही अपमानहरूलाई चाहिँ मनमा चिसो तरिकाले हामी नेपालीले धेरैचोटि धेरैजनाले पालिराखेको अवस्था थियो। त्यसपछि काम गर्दै जाँदाखेरि मेरो 2015मा यता नेपालमा भूकम्प गयो। भूकम्प गएको केही समयपछि मेरो गाडी एक्सिडेन्ट भएको हुनाले 3 वर्ष चाहिँ मेरो ट्रिटमेन्ट भयो है। गाडीको एक्सिडेन्टमा चाहिँ अब यो मेरो पछाडिको के अरे यो हाम्रो के भन्छ मेरुदण्ड
मिलेन।
गएको हुनाले यो मेरुदण्डको अपरेसन गरेको, यो घाँटी काटेर घाँटीको साइडबाट चाहिँ मेरुदण्ड स्टिलले कसेको छ, त्यो चाहिँ पर्मानेन्ट फिक्स भएको, स्टिल निकाल्न नमिल्ने गरी। मेरो यो देब्रे साइड चाहिँ सेमी प्यारालाइसिस। अब उता युएमा हुँदाखेरि चाहिँ मेरो भिजन चाहिँ मेरो खेतबारी टन्न छ है, त्यसमा चाहिँ के गर्नुपर्छ भन्ने मलाई चाहिँ मनमा लागिरहेको थियो। किनभने त्यहाँ प्यालेसमा हुँदाखेरि धेरै कुरो यो कृषि सम्बन्धी धेरै कुरोहरू अब जान्ने सिक्ने अवसर पाएको हुनाले कृषिमै के गर्नुपर्छ भन्ने लागिरहेको थियो। अब त्यो एक्सिडेन्ट भएपछि चाहिँ अब के गर्ने के गर्ने भनेर त्यताबाट उताबाट आइयो है, ट्रिटमेन्ट सकिएपछि उताबाट फर्केर त आइयो, के गर्ने के गर्ने भनेर हामी छलफल गर्दै गर्दाखेरि यो पसलको विषयमा हामी छलफल भयो। त्यतिखेर चाहिँ मेरो मामा हुनुहुन्छ, मामा अनि काका, हामी तिनजनाको बिचमा एक ठाउँमा बसेर छलफल गऱ्यौँ। अब हाम्रो गाउँमा बजार छैन, त्यहाँ गाउँदेखि त्यहाँ बजार बटार पुग्नलाई 28 किलोमिटर छ है।
सबै।
28 किलोमिटर दिनको एउटा गाडी चल्छ, त्यही माथि हामीलाई चाहिने सामग्री ल्याउनलाई धेरै गाह्रो, गाडीको एक्सेस नभएको। अनि हामी छलफल गरेर अब एउटा निष्कर्ष के निकाल्यो भने हामी करोडपति चाहिँ हुँदैन यो ग्रोसरीको सामान के अरे यो पसल गरेर है, तर हामी त्यहाँ एउटा सेवाको हिसाबले हाम्रो दैनिकी चल्ने हिसाबले चाहिँ काम हुनसक्छ भनेर हामी छलफल गऱ्यौँ। त्यसपछि झन्डै एक वर्ष हामीले सर्वेमा समय बितायौँ, सर्वेमा डाटा निकाल्न समय बितायौँ। डाटा निकालेर समय बिताउँदाखेरि 500 घरधुरी, यो हाम्रो अहिले पसल भएको क्षेत्रको रेडियस वरिपरि चाहिँ 500 घरधुरी चाहिँ हाम्रो मार्केट रहेछ। त्यति 500 घरधुरी मार्केटलाई कमसेकम 200 घरलाई मात्रै सेवा पुर्याउनु सके पनि हामीलाई कि प्रशस्त है। अनि त्यसपछि अब सामग्रीको विषयमा हामीलाई तनाव भयो, के गर्ने भन्यो भन्दाखेरि ट्याक्कै यो अल पसल भन्ने के अरे यो हाम्रो झमेन्द्र पन्थी उहाँहरूले अब त्यो कुरो एउटा अभियान चलाउँदै हुनुहुन्थ्यो, उहाँहरूसँग गएर भेट्यौँ, कोअर्डिनेसन गऱ्यौँ है। अब सामान डेलिभर गर्न सकिन्छ भने उहाँले आश्वासन त दिनुभयो। दुई तिनचोटि उहाँहरूसँग डाइरेक्ट ल्याउन ल्याइयो, तर त्यसरी ल्याउनुभन्दा हामीलाई चाहिँ सजिलो चाहिँ कति एक्सेसिबल सामान चाहिँ यताबाट ल्याउन फाइदा, अनि एक्सेस नभएको सामान चाहिँ काठमाडौँ ल्याउँदा फाइदा देखेर हामी त्यसरी नै यसरी चलाइरहेका छौँ।
अहिले कस्तो छ यो?
अहिले हामीले चलाएको 5 वर्ष भयो। यो अब तपाईँले जुन यो यसरी देख्दै हुनुहुन्छ ठुलो भएको, अब यसपालि हामीले अद्यावधि गर्नुपर्ने है। पहिलाको पसलकोमा र अहिलेको पसलमा झन्डै कति 2-4 गुणा नै फरक छ। तपाईँले अब के अरे यो ठाउँको हिसाबले देख्न सक्नुहुन्छ, अद्यावधि गर्नुपर्नेछ। अब यो टन्नै फाइदै भनेर चाहिँ भन्न सक्दिनँ है, तर दैनिकी अनि यो गाउँलाई सेवादेखि लिएर व्यावसायिकता चाहिँ चल्दैछ भन्नु पर्ला।
त्यस फाइदा भइरह।
यो सब फाइदा भइरहेछ। अब साह्रै कुदेको उडेको चाहिँ छैन, चल्दैछ।
हस्, धन्यवाद। अब के भन्नु छ?
हस्, धन्यवाद तपाईँलाई पनि। अब अन्तमा चाहिँ कतिजना अब हामी चाहिँ यो पसल राख्ने भनेर धेरैजनाले प्लान गर्नु हुँदो रहेछ। यो मैले आफूले भोगेको कुरा चाहिँ यदि तपाईँको रेडियसमा तपाईँको वरिपरि आसपासमा चाहिँ बजार छैन भने तपाईँ यो के अरे व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तर छेउको छेउमै छेउको छेउमै तपाईँको कम्पिटेटिभहरू छ भने तपाईँले यस्तो इन्भेस्ट यस्तो के अरे अलि रिस्कफुल ठाउँहरूमा इन्भेस्ट गर्न चाहिँ अलि विचार गर्नुपर्ने हुन्छ। बरु तपाईँको प्रडक्सन कम्पनीहरू इस्टाब्लिस गर्नुभयो भने अहिले प्रडक्सन कम्पनीको लागि धेरै मार्केट राम्रो छ। यो चाहिँ अलिकति अहिले हाम्रो ग्रोसरी मात्र नभएर यो यी सामानहरू पनि थपेको भएर यसले चाहिँ अलिकति कभर भइरहेछ। किनकि गाउँमा अब मर्दा पर्दादेखि लिएर सबै सामग्री हामीले राख्न सकेको छौँ। अब यो पसलमै इन्भेस्ट गर्ने पनि अलिकति वाइडली सबै कुरा सेवा पुर्याउने हिसाबले राख्नुभयो भने त्यसले चाहिँ सम्भव होला, नत्र त छेउको छेउमा घरै पछि पसल भएको ठाउँमा चाहिँ तपाईँ यो पसलमा चाहिँ इन्भेस्ट नगर्नु भनेर मेरो के अनुरोध छ, सुझाव छ। यदि गर्नु नै हुन्छ भने तपाईँको खेतबारी छ भने त्यसमा प्रोडक्सन अथवा कुनै नौलो कुराहरूमा तपाईँले आफ्नो हात बढाउनु हुन मेरो सुझाव छ।
हस्, Thank you.
हस्, धन्यवाद।